ट्रेन छुट्न लाग्यो क्या अरू भन्दा नि, त्यही भएर दौडिरहेको छौँ है। यस्तै छ, के गर्नु अब विदेश जापानको कुरो है। त्यो ल है, राम्रोसँग हामी हिँड्छौँ।
केटाहरू यार।
सो वाट्सअप गाइज, के छ नयाँ नौलो होइन? सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। हामी चाहिँ हाम्रो पुरानो होस्टेलमा आएको थियौँ केटाहरू भेट्न, अनि एउटा साथी अनि नेपाल फर्क्यो, अनि त्यसपछि
जाँडो साह्रो चलाउनु चाहिँ दामी हो है फेरि केटा हो।
बाँकी सबैजना छौँ हामी यहाँनिर होइन। अनि अरू केटाहरू पनि आएको थियो कि यहाँनिर, अनि सबैजना केटाहरूसँग नि बसेर भेटघाट भयो आज।
तँलाई के चाहिन्छ भन, अरूको उमा ल्याइदिनु।
अनि हाम्रो नेपालबाट आएको एउटा होइन हाम्रो घनिष्ठ मित्र, मैले पहिला नै भ्लगमा भनेको थिएँ नि नेपालबाट आउँदैछ भनेर होइन। मेरो चाहिँ साथी नै उयो हो क्या, मिल्ने साथी नै हो क्या, हामी तिनजना छौँ
तँलाई दामी कटाउ गरेर होला ल।
है। अनि अरू केटाहरू यतातिर छन्। अनि अब यही हो हाम्रो पुरानो होस्टेलै हो, अरू त केही चेन्ज छैन। सो अब हामी चाहिँ यहाँबाट स्टेसनसम्म जान्छौँ, अनि स्टेसनमा गएर रेल सेल चढ्छौँ होला, त्यसपछि अनि हामी फुकुओका जान्छौँ फेरि होइन। अरू त त्यस्तै हो। अब केटाहरू जुत्ता सुत्ता मोजा सोजा लाउँदैछन् केटाहरू, यस्तै छ जिन्दगी है। अब हेर मैले अब ए बाबा मा सोच न, मैले नेपालमा त अहिले पैसा कमाउने माध्यम भनेको बोलेर हो क्या। ल मान्छे ल, मलाई कसको साइकलमा हाल्ने मलाई
होइन, हिँड्दै जाउँ न, नचढाउनु रिस्क नलिनु
तिमी लुतो फ्याँक्नु पऱ्यो क्या भाइ?
हो है।
होइन।
ल जाउँ ल जाउँ ल।
कुदिलो पनि छैन यार।
सो गाइज होइन, भिडियो हेर्दै गर्नु होला, स्टे ट्युन है। अनि अर्को के समस्या भने अब युट्युबमा अब कन्टेन्ट पनि राम्रो भएको छैन, अनि त्यसपछि सब्सक्राइबर पनि बढी नभएर होला, त्यसपछि वाच टाइम पनि राम्रोसँग नभएर होला, अनि च्यानल चाहिँ अलिकति ग्रो हुन गाह्रो भइरहेको छ। त्यही भएर दाजुहरूले नि सपोर्ट गरिदिनु होला है। सपोर्ट नै गर्नुभएको छ, नगरे होइन, तर पनि अझै बढी सपोर्ट चाहियो भन्ने चाहिँ मेरो एउटा तपाईँहरूलाई अब रिक्वेस्ट हो। सो भिडियो हेर्दै गर्नु होला, स्टे ट्युन होइन। अब म चाहिँ अहिले बाटोतिर अब स्टेसनतिर पुगिसकेपछि मात्रै अनि अर्को भिडियो बनाउँछु है। ल निस्क्यो।
ल केटा हो, ल ल पछि भेटौँला
अब भ्लग पनि बनाउने, अब मिलाएर काम गरौँ होइन, सबैजना बसेर हामी अब आइतबार आउँछौँ।
भ्लग बनाउँदै त। ल जाऊँ जाउँ जाउँ ल केटा। ल ल ल आइतबार आइज।
अनि
आइतबार यहाँ होइन, तँलाई यहाँ लिन आउँछ, उता उता गएर बसेको छु, पढाइ बसेको।
अनि अझ है त्यही गरौँ, उतै जाउँ। के गर्छौँ भने आइतबार आउँछौँ, अनि आइतबार आएर हाँचीगाचुको बिदामा फेरि उसलाई दिँदैन होला जस्तो लाग्छ क्या मलाई।
किन नदिनु?
पढाइ अब सियारासँग कुरा गर्नु पऱ्यो, फेरि कहाँ गयो भन्छ,
तिहारसँग कुरा गर्ने नि हामी।
सियारासँग कुरा गर्छौँ अनि हुन्छ भनेर भन्यो भने अब हाँचीगाचुको बिदा नै हुन्छ होला सायद होइन। त्यसपछि अनि उतै गएर बस्नु है। ल ल टेन्सन नलिऊ मैले, ल ल ल ल ल अँ म यो पेट चाहिँ घटाउ है फेरि, मेरो साथीको पेट फेरि बबाल छ कि,
ल ल आफूलाई अलिक बिजी बना बिहान यतै।
होइन, पेट नघटाए नि तर एक्सर्साइज चाहिँ गर।
एक्सर्साइज गर्नुपर्छ है।
कसो भन्दा नि अलिक
ल
पेट घटाउन चाहिँ अब
गर्मीमा बस्ने बानी गर।
अँ
एसीमा पनि नसुत भन्छु कि म, त्यही रुममा गएर सुत भन्छु क्या होइन।
हो हो अँ सही हो।
त्यही रुममा एसीमा नसुत भन्छु क्या म चाहिँ। ल ल ल केटाहरू ल
ल ल ल ल बस ल डक्स, ल राम्रोसँग बस है।
ल ल ल ल ल हेर
ल केही पऱ्यो भने कल गर न है।
ल।
ल
तिम्रो भएको ठिक छैन। तिमी 6:30 बजी आइज भन्छ मलाई त। 6:30 बजी काममा।
गाह्रो त अहिलेसम्म त चिल हुन्छ होइन,
6:30मा
अँ, 6:30 बजी आऊ भन्छ, माछा लाग्छ सक्दैन, म 7 बजी जाने हो मैले।
भोलि बिहान म्याम पाखा ड्युटी जाने बेलामा यति गाह्रो हुन्छ यार, मासला उठ्नै गाह्रो हुन्छ कि।
त्यसो त किन हो
तर जानु पर्ने 7:30 बजी हो, ओभर टाइम हो 1 घन्टा।
अँ राम्रै रहेछ।
आफ्नो ज्यान हेर केटा हो, पैसा
पैसाको पछि नदौड है केटा हो, र केटा हो बरु।
पैसा पछि दौडे होइन, होइन मैले सक्ने भएर पनि गरेँ हो कि ल सक्छु नि त।
हुन त घरमा परिवार सरिवार भएको मान्छे होइन, सबै कुरा याद चाहिँ गर्नुपर्छ।
क्यामेरामा हान्ने
अब पैसा नै ठुलो कुरो पनि होइन, अब ज्यानलाई पनि अब
यहाँ आएको मैले त्यही
अलि छिटो हिँड, टिकट काट्नु
प्रायोरिटी दिनु पऱ्यो। त्यही भएर टिकट काट्नुपर्छ, फेरि अस्तिको जस्तो दौडिनु पर्ने हुन्छ यार, फेरि गाह्रो छ हौ।
कति बजी छ टिकट?
6:30 बजे यार,
बोक्ने चाहिँ
त्यो 8 केजी मात्रै हो, भरे फेरि म पुलिसले देख्यो भने होइन बर्बाद हुन्छ यार। हो
त्यहीँ झोलामा के लिएर आएको?
हँ बुकहरू थियो कि, अनि बुकहरू लिएर यस्तो हो।
मलाई भन्नु परेन, आएको भनेर म बिहानै आउँथेँ नि त।
अब आफूलाई कल गर्ने भन्दा पनि फेरि आफू पनि टेन्सनमा होला जस्तो लाग्यो, अनि
टेन्सनमा त के हुनु, अब घटना चाहिँ भयो होइन।
त्यही भएर अनि फेरि केटाहरूले आफूलाई कल पनि गरिरहेको थियो नि त, को कसले कल गरेको थियो, अनि आफूलाई आइज कि आइज भनिरहेको थियो, अनि अब आफू त्यस पछाडि रेस्पोन्स नै गरेन नि त।
गरिरहेको रेस्पोन्स त गरेँ होइन मैले, के जानु होइन, अब अलिकति त होइन, अब भेटघाट त भइहाल्छ।
ठिकै छ, अब हामी अर्को सन्डे आउँछौँ होइन, अनि म्यासेज गर्छौँ, आऊ बसौँ सबैजना। अब हाँचीगाचुको बिदामा नि अब नभए मिलाएर आऊ उतातिर, किनकि एक्लै छ, अब अलिकति साबिसी हुन्छ कि, साबिसी अलिकति अब त्यो नरमाइलो हुन्छ नि त। अनि त्यही भएर आइसकेपछि अनि बरु बसौँला, केटाहरू सबैजना आउँछु भनेर हाम्रो रुममा होइन। त्यसपछि रमाइलो गरौँला, फुपूकोतिर जाउँला। अब विशाल भाइलाई अब ठिक हुन्छ होला, कुरा त गरिरहेको छौँ चाँडै होइन, टेन्सन नलिउ। मलाई राति केही गाह्रो साह्रो पऱ्यो भने चाहिँ अब फोन गरिहाल होइन, यस्तो गाह्रो भयो केटा हो भनेर भन, हामी तुरुन्तै आउँछौँ। नभए कसलाई भनिदिनु पर्ने, के गर्नुपर्ने हामी कुरा गर्छौँ है। त्यस्तो गाह्रो साह्रो पऱ्यो अनि त्यस्तो हेभी काम त लगाएको छैन नि, त्यस्तो गाह्रो काम त छैन नि। बिस्तारै गर्दै गयो, आफू नि केयरफुल हुनुपर्छ है फेरि, बुझ्यो नि है। ल ल ओहो ल ल ल राम्रोसँग ल।
भ्लग नबनाउ साथी अहिले।
आफूहरू पनि फर्किनु, यताबाट फर्किनु आफूहरू,
हामी यहीँ डाइनेस्टीमा
हामीले के गर्नु त होइन, फेरि अर्को दिन फेरि भेटेर कुरा गरौँ।
त्यही भने अँ ल ल ल ल ल ल नेक्स्ट सन्डे आउँला होइन,
सन्डे।
हाँसीका छुट्टीमा चाहिँ हामी भेट हुन्छ।
ल ल ल त्यतिखेर आउनु त केटा हो। ल हामी यताबाट जान्छौँ है। ल ल ल ल ए दौडामा सलामजी ढिलो भइसक्यो कि फेरि ट्रेन छुट्ला भनेर। ट्रेन छुट्नु लाग्यो क्या अरूभन्दा नि, त्यो दौडिरहेको छौँ है। यस्तै छ के गर्नु अब विदेश जापानको कुरो है। तेरिका ढिलो हुन्छ कि फेरि घरै जान पाइन्न कि फेरि, त्यही भएर पनि पुरै दौडिरहेको छौँ हामी। 10 मिनट बाँकी छ, टिकट काटेर फेरि जानुपर्छ कि। तेरिका पुरै दौडाएको दाजुभाइहरू, यताबाट पनि छ कि अरे होइन, राड पुगिन्छ त, जान्दिनँ जाने हो के हुन्छ यताबाट छाडा पुगिन्छ जाउँ है। ल साला बेगको फेरि यो फुस्किन लाग्यो अरूभन्दा नि गाह्रो भयो यार। गाइज होइन जम्मा 7 मिनट बाँकी छ क्या अब। तेरिका 6:30 हुनलाई, ए 6:30 बजीको ट्रेन हो नि त हाम्रो। अनि पुरै दौडिरहेको छौँ कि हामी, केटाहरू दौडिनु सक्यो होइन है, गएर फेरि टिकट काट्नु पऱ्यो नि त, अलिक गाह्रो छ कि। हे तेरिका क्लासले गर्दाखेरि धन्न आइपुग्यो यार, दौड्यो दौड्यो। हे तेरिका यस्तै हुन्छ यार यहाँको मोदी स्टेसन भने। राखौँ यार मोबाइल है यतो। ल है राम्रोसँग हामी हिँड्छौँ। खै प्रवेश भाइ कहाँ गयो? गइसक्यो, लिइसकेँ मैले। ल ल जाउँ। खै कहाँ गयो प्रवेश भाइ?
साइकल पार्किङ गरेर आउँछ।
भ्याउँछ, ट्रेनै आइपुग्यो होइन।
यहाँ आइपुग्ने होला है।
आइयो भने
ए छ यहाँ आइसक्यो के,
त्यसमा हिँड्यो ल।
दौड दौड। ल हामी अर्को पाला फेरि आउँछौँ है, अर्कोतिर अर्को हप्ता आउँछौँ हामी।
ट्रेन आयो कि?
ल ट्रेन आइसक्यो कि, हामीलाई कुरेर बसिरहेको छ है प्रोफेसर। है ल सी है, ल ल ल ल खुसी लाग्यो यार। ल ल ल ऊ त्यहाँ बसिरहेको छ 7 नम्बर है। अँ दौड, अँ तलबाट जानु पऱ्यो गाइज। ट्रेन चाहिँ ऊ त्यहाँ पर छ होइन गाइज। अनि भिडियो नि अलिकति सेकिआइरहेको होला। अनि पुरै अन्डरग्राउन्डको बाटो जाँदैछौँ हामी चाहिँ। आज चाहिँ फुल्ली भ्लग हालिदिउँ भनेर नि त गान्तोकमा। है तेरिका तेरिकामा आँटो 7 नम्बरमा कहाँ हो 7 नम्बर भने फेरि उता पर रहेछ कि। 3 4 5 6 7 उता पर 3 4 यतो खोइ त 7 नम्बर भन्थ्यो त। अनि कुरा गरौँ न। अनि गाइज अब ट्रेनभित्र चाहिँ भ्लग बनाउनु दिँदैन कि, अनि त्यही भएर मैले यतिमै स्टप गर्छु है। सो गाइज अहिले चाहिँ हामी अब ट्रेनभित्र छौँ होइन, अब हिँड्ने बेला भइसक्यो कि, अनि लगभग 1 मिनट मात्रै बाँकी छ। अब हामी जान्छौँ। अनि दुईजना चढिसकेका छौँ होइन। अनि ट्रेनभित्र चाहिँ त्यसपछि भ्लग बनाउनु दिँदैन, म यतिमै पज गर्छु है। सो गाइज हामी चाहिँ अब ट्रेनबाट झरिसकेका छौँ। अनि हाम्रो साइकल चाहिँ त्यहाँ पर पार्किङ गरिरहेको छ कि, त्यो साइकल लिएर अब हामी चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ होइन। सो भिडियो अब आजलाई यति नै, अब नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु होला है, म फेरि हाल्छु। अनि अब यस्तै हो, भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much है। अनि साइकल चाहिँ उति पर छ। ल